आज एकै दिन नेपालमा 239 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको जाँचमा 239 जना नयाँ कोरोना संक्रमित फेला परेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। संक्रमितमा 224 जना पुरुष, 13 जना महिला र 2 जना बालक रहेका छन्। नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 1711 जना पुगेको छ, जसमध्ये 221 जना उपचारपछि डिस्चार्ज भएका छन्। नेपालमा कोरोना संक्रमणका कारण 8 जनाको मृत्यु भइसकेको छ। आज डोटीमा पनि संक्रमित थपिएसँगै संक्रमित जिल्लाको संख्या 59 पुगेको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। कोरोनाको आशंकामा गरिएको परीक्षणमा 24 घण्टामा 2310 जनाको PCR विधिबाट नमुना परीक्षण गरिएको छ। नेपालमा हालसम्म 1,85,660 जनाको कोरोना परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 71,903 जनाको PCR परीक्षण र 1,13,757 जनाको RDT विधिबाट स्वास्थ्य परीक्षण गरिएको मन्त्रालयका डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। कोरोना भाइरस कोभिड-19 को जोखिम रहेको बेला पनि निरन्तर काम गरिरहेका धादिङका 61 जना क्रियाशील पत्रकारको कोरोना बिमा गरिएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा धादिङले ज्योति लाइफ इन्सुरेन्स मार्फत धादिङका 44 जना क्रियाशील पत्रकारहरूलाई कोरोना बिमा गरिएको हो। बिमा गरिएका सञ्चारकर्मीहरूलाई कोरोना पोजेटिभ देखिएमा बिमा कम्पनीले तत्कालै 1 लाख रकम भुक्तानी गर्ने महासंघका अध्यक्ष नवराज छतकुलीले जानकारी दिनुभयो। महासंघले कोरोनाको साथसाथै दुर्घटना र आकस्मिक मृत्युको समेत बिमा गरिदिएको छ। बिमा गरिएका सञ्चारकर्मीहरूलाई दुर्घटनामा परेमा 2 लाख रुपैयाँ तथा अन्य जुनसुकै कारणले पनि मृत्यु भएमा 1 लाख रुपैयाँ बिमा बापतको रकम पाउनेछन्। विपद तथा हरेक सङ्कटमा जोखिम उठाएर काम गर्नुपर्ने हुनाले सञ्चारकर्मीहरूलाई कोरोना बिमा गराइएको महासंघका सचिव राजाराम शर्माले जानकारी दिनुभयो। यसैगरी रेडियो धादिङले आफ्नो 14 जना र नीलकण्ठ एफएमले 3 जना सञ्चारकर्मीको यसअघि नै कोरोना बिमा गराइसकेका छन्। यसरी धादिङका 61 जना पत्रकारहरूको कोरोना बिमा भएको हो। मानव एक सामाजिक प्राणी हो। समाजमा बसोबास गर्ने हरेक मानिसको आफ्नो पहिचान हुन्छ। हाम्रो संविधानले पनि नागरिकको पहिचानको हक सुरक्षित गरेको छ। तर हामीले सिद्धलेक गाउँपालिका वडा नम्बर 7 मा एकजना यस्तो वृद्धलाई भेटेका छौँ जसको नाम र थर दुवै गुम्सिएको छ, जसका कारण सरकारले दिने गरेको सामाजिक सुरक्षा भत्ता समेत गुमेको छ। यसै सन्दर्भमा तयार पारिएको एक रिपोर्ट।
सिद्धलेक गाउँपालिका वार्ड नम्बर 7 अमेलीटारकी 65 वर्षीय एक वृद्ध संरक्षण गर्ने कोही नभएपछि समस्यामा पर्नुभएको छ। यो खबर स्थानीय शिक्षक जानुक रिजालले जानकारी दिनुभएपछि वृद्धका बारेमा जान्नका लागि तथा समाचार सङ्कलनका लागि पत्रकारको एक टोली त्यसतर्फ गएका थियौँ। अमिलीटारको सानो जस्ताले अलिअलि बारिएको छाप्रो, भाँचिन लागेको खाट, धेरै पुराना र पातलो ओढ्ने, एकसरो मात्र लगाउने लुगा, त्यही खाटमा बसिरहनु भएको वृद्धलाई गाउँभरिका बालबालिकाहरू माइजू भनेर बोलाउने गरेका रहेछन्। एकोहोरो हेरिरहने मानिसहरू नजिकै आएर कराउँदा समेत त्यति वास्ता नगर्ने, खाना दिए दिएनन् उहाँलाई कुनै मतलब थिएन। गाउँबाट मानिसहरूले खानेकुरा लगिदिन्छन्, खाना पाउने बित्तिकै रमाउँदै खाने गर्नुहुन्छ भने खानेकुरा पाउने बित्तिकै थोरै खाने र बाँकी भएको यताउता फालिदिने बानी रहेछ ती वृद्ध आमाको। नयाँ मानिस पुगेपछि एकोहोरो हेरेर बस्नुहुने रहेछ। उहाँको बारेमा सोधीखोजी गर्नु हाम्रो धर्म हो। खोज्यो परिवारका मानिसहरू सबै मृत्यु भइसकेका रहेछन्। 10 वर्षअघि सिद्धलेक गाउँपालिकाको नलङबाट नन्दको घर खोज्दै यहाँ आउनुभएको रहेछ। यान कुमारी गिरी नन्द भएको आफ्नो जेठी भाउजूले खाना लाउन दिएर राखेको बताउनुहुन्छ, तर उहाँको नै अवस्था यति बेला नाजुक रहेको छ।
सुरुमा दाईहरू सबै छुटेर बस्नुभयो। मम्मी बुवा ऊ अब लाटो मान्छे बाबुआमासँगै बसे, बाबाले जे भन्नुहुन्छ उही मानेर बस्नुभयो है दाई। अनि बस्नुभयो त्यतिखेर अनि बुवा मम्मीलाई के लाग्यो, अनि त्यहाँबाट बुवा आमाले उनीहरूको जिउनी जति भएको जमिन जग्गा जति उनीहरूको भाग जति दाजुहरूले भाग लगाएर बेच्नुभयो है। बेच्नु भएपछि बेचेर दिदीहरू जानुभएछ अरबास। दिदीहरू गएर एक वर्ष बस्नुभयो, मम्मी बुबा दाई यो भाउजू एक वर्ष बस्नु भएपछि अनि ल ठिक छ अब बेचेर गएछन् बुवा आमाले, जाउन् बस्नु, उनीहरूलाई जहाँ सजिलो हुन्छ उहीँ बस्नु भन्यो है हामीले। भनेपछि एक वर्ष बस्यो, वैशाखमा एक वर्ष भयो, वैशाखले एक वर्ष भएपछि अनि जेठ लाग्यो है। जेठ लगाएपछि दाई भाउजू मम्मी बुबा, फेरि मम्मी प्यारलेस हुनुहुन्थ्यो, एउटा हात चल्दैन थियो, एउटा खुट्टा चल्दैन थियो। त्यस्तो मान्छेलाई बुवा पनि लोटेर हिँड्ने, आफू थामेर हिँड्नु सक्नुहुन्न थियो है। अनि दाइपितिर गयो हेर्नु, यसलाई दाइपितिर हेर्नु थाहा पनि छैन, केही पनि छैन, मलिखमा बसे आउने हो भन्छ, रात दिन उसैलाई सराप चाहिँ आएन भनेर। यसलाई यतिको हेर्नु, यसो पहिला पनि फेरिदिया नि होइन, केही पनि होइन, कसैले छुन खानु नदिने यसलाई। हेर्नु
तपाईँले लुगा सुगा लगाइदिन्थेन?
दिँदै दिँदैन, छुनै दिँदैन। त्यो कपाल कस्तो थियो भने हेर्नु के कुरो गर्नु कस्तो थियो। अनि मैले अस्ति भएन छोरी यसरी काटिदिउँ भनेर अनि त्यहाँबाट कान छोरीलाई म भएर आएर मैले समाउने, उसले काट्ने गरेर नुहाइदिएँ, सरापेर झनै मारे।
एक वर्ष अघि उहाँको श्रीमान निमबहादुर भारतीको भारी बोकेर गाउँतर्फ आउँदै गर्दा लडेर मृत्यु भयो। दाइले विवाह गरेर आफू छौन्जेल ज्याला गरेर पाल्नुभएको थियो। त्यसपछि वृद्धको बारेमा सोधीखोजी कसैले गरेन। उहाँको अवस्था कमजोर हुँदै गयो। सरकारले एकल महिलालाई भत्ता दिन्छन् भन्ने सुडेङका गाउँवासीले यी वृद्धको नाम समेत थाहा नपाउँदा दुखित भएका छन्। एकजना नेपाली नाम नपाएर नागरिकता बनाउन नसकेर सरकारले घोषणा गरेको एकल महिलाको लागि सामाजिक सुरक्षा भत्ता नपाउने अवस्था आउन नहुने गाउँवासीको भनाइ छ। खाना लाउन नपाएर गाउँको बीचमा तर गाउँवासीको वास्ता समेत नहुँदा बस्ने छाप्रो समेत नभएर समस्या भोगिरहनुभएका वृद्धको समस्या समाधान गर्नुपर्ने शिक्षक समेत रहनुभएका जानुक रिजालले बताउनुभयो। सिद्धलेक गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष लक्ष्मण खतिवड़ाले उहाँको वंशजको हिसाबले नाता खोज्न लागेको बताउँदै आगामी वर्ष सामाजिक सुरक्षा भत्ता दिने गरी नेपाली नागरिकता र अन्य कागज बनाउन सहयोग गर्ने बताउनु भएको छ।
नीलकण्ठ नगरपालिका वडा नम्बर 9 मुरलीभञ्ज्याङका दुवै मृगौला फेल भएका रामकृष्ण रिजालको उपचारका लागि सहयोग आउने क्रम जारी रहेको छ। न्युजिल्यान्डमा बसोबास गर्दै आएका नीलकण्ठ नगरपालिका वडा नम्बर 8 का अर्जुन लम्सालको सक्रियतामा सङ्कलित भएको 71,338 रुपैयाँ शनिबार मृगौला रोगी रिजाललाई नेपाल रेडक्रस सोसाइटीका उपमन्त्री नारायण कुमार श्रेष्ठले हस्तान्तरण गर्नुभयो। 2072 सालदेखि दुवै मृगौला फेल भएपछि नियमित डायलिसिस गर्दै आएका लम्सालले अहिलेसम्म उपचारका लागि 30 लाख रुपैयाँ भन्दा बढी खर्च गरिसक्नुभएका छ। धेरै रकम उपचारमा खर्च भएपछि आर्थिक अभावले उपचारमा समस्या देखिएकाले रिजालको परिवारले आर्थिक सहयोगका लागि आग्रह गरिरहेका छन्। यसअघि अमेरिकामा बस्दै आएका धादिङका गणेश लम्सालको नेतृत्वमा 2,45,125 रुपैयाँ सहयोग पीडित रिजालले प्राप्त गरिसकेका छन्। त्रिपुरा सुन्दरी गाउँपालिकाको विभिन्न वाडामा गरिएको क्वारेन्टाइनमा रहेका 13 जनाको आरडीटी रिपोर्ट पोजिटिभ आएको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको बन्दाबन्दीको समयमा भारतबाट 50 जना गाउँपालिका आएकोमा 39 जनाको आरडीटी विधिबाट परीक्षण गर्दा 13 जनाको रिपोर्ट पोजिटिभ देखिएको गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक एम बहादुर श्रेष्ठले जानकारी दिनुभएको छ। गाउँपालिकाको वडा नम्बर 2, 4, 6 र 7 मा बनाइएको क्वारेन्टाइनमा बस्दै आएका मानिसहरूको आरडीटी रिपोर्ट पोजिटिभ देखिएको हो। गाउँपालिकाले सबैभन्दा बढी कार्की गाउँ माध्यमिक विद्यालयमा बनाइएको क्वारेन्टाइनमा 17 जना रहेको छ भने सुन्दरी माध्यमिक विद्यालयमा 12 जना, सल्यानटार प्राथमिक स्वास्थ्य केन्द्र माझ गाउँमा 10 जना, सिउरेनी क्वारेन्टाइनमा 6 जना र महेन्द्र द्वय माध्यमिक विद्यालय मूलपानीमा 5 जना गरी कुल 50 जना क्वारेन्टाइनमा राखिएको छ। भारतबाट घर फर्कँदा क्वारेन्टाइनमा नबसेका र आरडीटी परीक्षण समेत नगराएकाहरूलाई क्वारेन्टाइनमा राखिएको गाउँपालिकाले जनाएको छ। त्यस्तै त्रिपुरा सुन्दरी गाउँपालिकाले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत गोरेटो बाटो निर्माण कार्यलाई प्राथमिकतामा दिएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 को थानी चण्डी आधारभूत विद्यालय हुँदै सल्यानकोट स्वास्थ्य चौकी र बेलुङ भन्ज्याङसम्मको गोरेटो बाटो निर्माण कार्य सुरु गरिएको हो। 3,70,000 बजेटको उक्त बाटो खन्न 150 जनाले गोरेटो बाटो निर्माण गर्न लागि स्थानीय मदन श्रेष्ठले बताउनु भएको छ। स्थानीय तह अन्तर्गत रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारीलाई रोजगारी दिने योजना रहेको गाउँपालिकाका अध्यक्ष शम्भु थापाको भनाइ छ।